हामीले यसपालि अब कस्तो मान्छेलाई कसरी भोट हाल्ने, के हाल्ने भन्ने बारेमा निकै नै सोच्नुपर्छ, निकै नै सोच्नुपर्छ। म तपाईहरुको सामुन्नेमा एउटा उम्मेदवारको रूपमा उभिएको छु।
टिकटकै छैन मेरो एकाउन्टमा, टिकटकै छैन।
यदि तपाईहरुलाई मेरो कुरा ठिक लाग्छ र हर्क साम्पाङले काम गर्छ भन्ने लाग्छ भने यसपालिको चुनावमा नगर प्रमुखको पदमा मलाई तपाईहरुले भोट दिनुपर्छ।
स्पेस नभएर नि जिरो छैन। यस यस भन
यतिखेर म स्वतन्त्र उम्मेदवार भएको कारणले मेरो चुनाव चिन्ह यतिखेर मलाई थाहा छैन। फेरि चुनाव चिन्है छैन, यो के गर्नु चाहिँ नि हल्ला गर्न आएको भनेर नभन्नु होला।
भन्दिनँ।
स्वतन्त्र उम्मेद्वारलाई चुनाव चिन्ह वैशाख 17 गते प्राप्त हुन्छ। त्यसपछि हामी तपाईहरुको घर दैलोमा पनि चुनाव चिन्ह देखाउँदै नमस्कार गर्दै एकचोटि फेरि आउनेछौँ।
हजुर,
बारम्बार हाम्रो भेटहरू भइरहन सक्छ। हामी चोक चोकमा यसरी नै सानोतिनो जागरणको कुराहरू लिएर हिँड्ने गरेका छौँ, हिँडिरहेका छौँ।
भन्नुपर्छ कि नसर भनिदिनु मलाई चिन्छ पनि भन उसलाई।
तर यसपालि फेरि पनि म भन्छु, यसपालि जथाभावी तपाईहरुले आफ्नो भोट नफाल्नुहोला। भोट यसपालि कसैले माग्दैमा दिनुपर्छ भन्ने कुरा होइन। मैले फेरि यसलाई दोहोऱ्याएँ, तपाईहरुलाई भोट माग्दैमा दिनुपर्छ भन्ने कुरा होइन। तपाईले सोच विचार गरेर यसपालि तपाईको भोट कहाँ को माथि सदुपयोग गर्ने हो भन्ने कुरा तपाईले एकदम बुझेर सदुपयोग गर्नुहोला। म त्यो भन्न चाहन्छु। तपाईहरुले यदि मलाई चान्स दिनुभयो भने नगरपालिका अहिले जे जस्तो किसिमको छ त्योभन्दा धेरै राम्रो हुनेछ। म तपाईहरुलाई के भन्न चाहन्छु भने धरानको सबभन्दा ठुलो कुरा खानेपानीको चाहिँ समस्या चाहिँ यो सबभन्दा ठुलो समस्या छ। यो खानेपानीको समस्या सुल्झाउनका लागि धेरै पहिलादेखि तपाईँको चाहिँ हामीले सङ्घर्ष गर्दै आयौँ। तर गेट बाहिर कराएर मात्रै धराने जनतालाई पानी खुवाउन सकिएन। कति वर्ष गेट बाहिर चाहिँ करायौँ, नारा जुलुस गऱ्यौँ, तर केही हुन सकेन। मुद्दा लाग्यो, उल्टो थुनामा बसियो, तर पनि धराने जनतालाई पानी खुवाउन सकिएन। अब धराने जनतालाई पानी खुवाउनकै लागि भनेर म यसपालि चुनाव लड्दैछु। यसरी बुझ्दा हुन्छ। म तपाईँहरूलाई सप्तकोशीबाट पानी लिएर खुवाउँछु। कसैले तपाईँहरूलाई सप्तकोशीबाट पानी लिएर खुवाउन चाहेको छ, भित्र मनदेखि नै त्यो गर्न लागेको छ भने त्यो व्यक्ति म हुँ। अरू पार्टीले गर्न सक्दैन। गर्न सकेको भए उनीहरूले तपाईँको एडिबीबाट 216 करोड 4 लाख रुपियाँ पैसा ल्याउँदाखेरि नै उनीहरूले ल्याउँथे। तर त्यतिखेर हामीले सप्तकोशीबाट पानी ल्याउनुपर्छ, त्यो पैसा त्यतिकै खेरो फाल्नु हुँदैन भनेर भन्दा हामी माथि चाहिँ नि लाठी प्रहार गरी गरी, हामी माथि अश्रु ग्यास प्रहार गरी गरी, हामीलाई मुद्दा लगाई लगाई थुनी थुनी हामीलाई चरम दमन गरी गरी उनीहरूले त्यो पैसा सिद्ध्याए। अहिले आएर यो हेर्नुहोस् यहाँ, यो खाल्डा, यो के हो?
लेखिदिनु न नाम अनिल खड्का।
यो के को कुलो हो? यो के नाटक हो? खोइ पानी, पानी खोइ?
98 98 24 38 04 94।
योजना फेल भयो। 216 करोड 4 लाख रुपियाँ पैसा सिद्धियो। नेपाल सरकारले दिएको पैसा पनि सिद्धियो। जम्मा जम्मी 300 करोड पैसा चाहिँ नि सबै सिद्ध्याए। आज हाम्रो घरमा न पानी छ, बिल मात्रै आएको आएकै गर्छ है, फाइन मात्रै आएको आएकै गर्छ। बढ्ता कुरा गर्यो भने हामीले चाहिँ आफ्नो बढ्ता कुरा के भने लोकतान्त्रिक तपाईँको चाहिँ अधिकार, हाम्रो बोल्न पाउने अधिकार प्रयोग गरेर बोल्यौँ भने पनि हामीलाई कुट्न मान्छे आइपुग्ने, पक्रेन पुलिस आइपुग्ने, यो खालको कुशासन र यो खालको चाहिँ एउटा जर्जरो स्थिति जुन बनाएको छ नगरपालिकामा बस्ने मान्छेहरूले, यहाँका राजनीतिक दलहरूले, त्यो तपाईँको चाहिँ स्थितिबाट मुक्ति दिनेछु म धराने जनतालाई। तपाईँको चाहिँ खाने पानीको ग्यारेन्टी गर्नेछु। तपाईँहरूलाई कोही कसैले खाने पानीको ग्यारेन्टी गर्न सक्छ भने त्यो मान्छे अहिले मङ्गलबारे चोकमा बरको फेदमा उभिएर बोलिराख्ने मान्छे नै हो। तपाईँहरूले चिन्नुहुन्छ हुन्न, त्यो तपाईँको आफ्नो विचारको कुरा, आफ्नो छनौटको कुरा हो। दोस्रोमा, हामी बिराम हुँदाखेरि बीपी अस्पतालमा हाम्रो उपचार हुनुपर्छ भन्ने मान्यता म राख्छु। त्यो बीपी अस्पतालमा 3 वर्ष पहिलादेखि आन्दोलन गर्ने व्यक्ति पनि मै हुँ। अहिले त चुनावको कारणले गर्दा हो कि के हो, धेरै मान्छेहरूले आन्दोलन गरिराख्नु भएको छ, तर त्यो पनि ठिकै छ, त्यो पनि गर्नुपर्छ, त्यसमा पनि मेरो समर्थन छ।
गर न भिडियो तिमीले।
त्यो बीपी अस्पताल सुधार्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने बीपी अस्पताल अहिलेको जस्तो हुँदैन, त्यो एकदमै राम्रो सुध्रेर जानेछ।
सार्दा नि हुन्छ।
विश्वास गर्नुहोस्, तपाईँहरूले मान्छे चिन्नुहोस्। जहिले जहिले तपाईँको चाहिँ चोर फटारको पछाडि लागेर हामी सबै बिग्रेका छौँ, हामी सबै दुःख पाइरहेका छौँ आज। त्यो नहोस्, म त्यो भन्न चाहन्छु। र तेस्रोमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने म तपाईँहरूलाई सूचनाको हक ग्यारेन्टी गर्छु। सूचनाको हक भनेको के हो भन्दाखेरि वडामा कति बजेट आयो, बजेट कसरी बनियो, बजेट कसरी खर्च भयो, नगरपालिकामा के हुँदैछ, वडामा के हुँदैछ जस्ता सम्पूर्ण जानकारी तपाईँहरूलाई म चोक चोकमा गराउँछु। टोल टोलमा तपाईँको सूचना पार्टी बनाएर सूचना पार्टी मार्फत तपाईँहरूलाई म जानकारी गराउनेछु नियमित रूपमा, वर्षमा एकचोटि मात्रै होइन।
र त्यो कुरा चाहिँ नि हामीले अनलाइन मार्फत पनि गर्छौँ। मोबाइल चलाउनेले मोबाइल चलाएर हेर्छन् भने मोबाइल नहुनेले तपाईँको चाहिँ सूचना पार्टीमा पढेर वडामा के हुँदैछ, नगरमा के हुँदैछ, बजेट कसरी बन्यो, कति बन्यो जस्ता सम्पूर्ण कुरा तपाईँहरूलाई जानकारी हुनेछ। अहिले म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु यो बाटो कसले बनाउँदैछ, यसको ठेकदार को हो, लागत को हो, कति हो, यो कहिले बनिसक्ने, यस्ता बारेमा तपाईँहरूले अहिले जानकारी पाउन खोज्नुभयो भने तपाईँलाई जानकारी दिँदैन। अलि धेरै बोल्नुभयो भने तपाईँलाई पक्रिन पुलिस आइपुग्छ, कुट्नलाई मान्छे आइपुग्छ। त्यो खालको कुशासनबाट धराने जनतालाई म मुक्ति दिनेछु र सबै कुरा पारदर्शी हुनेछ, अहिलेको जस्तो हुँदैन। अहिले तपाईँहरूले हेर्नुहुन्छ नि धरान कस्तो किसिमले चाहिँ हिँडिरहेको छ, बाटैभरि खाल्दै खाल्दा अलिअलि तपाईँको चाहिँ उपभोक्ताले मिलेर बनाएको सडक पनि पानीको नाला भनेर खनेको छ, नपुरी हिँडेको छ, दुलै दुलो, मुसाको दुलो हो धरान भनेको। के हो धरान भनेको? है, कस्तो सहर कस्तो हुनुपर्ने ठाउँमा कस्तो छ, हामी यो के भइराखेको छ? यो सम्पूर्ण पीडा, सम्पूर्ण दुःख हाम्रो चाहिँ तबसम्म रहन्छ जबसम्म धरानले एउटा असल व्यक्तिलाई नेतृत्वमा स्थापित गर्दैन, तबसम्म यो तपाईँको चाहिँ दुःख रहिरहन्छ। यहाँहरू सम्पूर्णलाई म यही कुराहरू भन्नका लागि यहाँ उपस्थित भएको छु। खास त्यस्तो ठुलो कुरा गर्ने, भाषण गर्ने मेरो मनसाय होइन, गर्नै पर्दाखेरि 3 दिन 3 रातसम्म बोल्न सकिन्छ यहाँ, तर त्यो आवश्यकता छ जस्तो मलाई लागेको छैन। यहाँहरूले बुझ्नु जरुरी छ, यहाँहरूले बुझ्नु जरुरी छ। अब यसपालिको चुनावमा तपाईँहरूले के गर्नुहुन्छ, यहाँहरूले चुन्न जरुरी छ। मैले भने चुनाव भनेको चुन्नु हो, चुन्नु भनेको छान्नु, छान्नु भन्ने बित्तिकै धेरैवटा विकल्पमध्ये सबभन्दा राम्रोलाई लिनु हो। तर तपाईँ म मेरो यो पार्टीको यो हो भनेर तपाईँको पार्टीको झन्डाले आँखा बाँधेर हिँड्नुहुन्छ, त्यसले गर्दा तपाईँको कुनै पनि विकल्प छान्ने त्यो चाहिँ तपाईँको चाहिँ क्षमता हुँदैन। त्यसो भएकै कारणले गर्दाखेरि आजको दिनसम्म धरानले असल नेतृत्व पाउन सकेन, असल नेतृत्व धराने जनताले चुन्न सकेनौँ र यही कारण हो हामीले यो सम्पूर्ण दुःख जुन पाइराखेका छौँ, यो दुःखको कारण यही एउटा कारण हो। यहाँहरूलाई मैले धेरै कुराहरू भनिसकेको छु र अब योभन्दा धेरै भनिरहन मलाई आवश्यक लागेको छैन। म तपाईँहरूको चोकमा, तपाईँहरूको टोलमा फेरि पनि आफ्नो विचारहरू राख्दै आउनेछु। यहाँहरूलाई मैले अन्त्यमा के कुरा भन्न चाहन्छु भने यसपालि चुनावलाई चुनावको रूपमा तपाईँहरूले सदुपयोग गर्नुहोस्। चुनाव भनेको परीक्षा हो, यो परीक्षामा तपाईँहरू उत्तीर्ण हुनुपर्छ। पोहोर परार जे पाए त्यही छानेको कारणले जनता हामी सबै फेल भयौँ है। हामीले असल नेतृत्व छान्न सक्यौँ भने बल्ल हामी पास हुन्छौँ। हामीले असल नेतृत्व छान्यौँ छानेनौँ भन्ने कुरा हामी आफैले महसुस गरौँ। आज हाम्रो घरमा के के खालका समस्याहरू छन् ती समस्याहरू हेरेर हामीले थाहा पाऊँ। शान्ति सुरक्षा हामीलाई मिल्यो मिलेन 5 वर्षमा, त्यो कुरा हेरौँ है। काटमार कुटपिट कतिको भयो धरानमा, त्यो कुरा हेरेर तपाईँको चाहिँ हामीले मूल्याङ्कन गरौँ। हामीले तपाईँको चाहिँ अन्याय भोगिरहँदा प्रहरी प्रशासन लगायतका तपाईँको न्यायिक संस्थाहरूले, निकायहरूले हामीलाई न्याय दिन सके सकेन।